नमस्कार, म नायिका अश्लेषा ठकुरी। हजुरहरू 977 अनलाइनमा हेर्दै हुनुहुन्छ कार्यक्रम जय होस्।
प्रणाम गरेछु यहाँहरू सबैलाई। हामी जग्गुराम नेपाली त आज हामी कुरा गर्छु पुरा दिल खोली। तर एउटा कुरा सुन्नुहोस् न, त हामी यति दुःख पाएछौँ हजुर, त हामी विदेश जानु भनी हिँडेको घरबाट त्यो दलाल छ, दलालले हाम्रो पैसा खाएर हामी बहुत तनावमा थियो। तर आज कार्यक्रम जय होसमा यस्तो व्यक्तित्वसँग कुरा गर्दैछ त उहाँलाई यहाँहरूले विभिन्न माध्यमबाट देख्नुभएछ। उहाँ यति काम गर्नुभएछ, यति ठुलो काम गर्नुभएछ, त कहिले गायकको रूपमा आउनुहुन्छ, कहिले नायकको रूपमा आउनुहुन्छ, त कहिले त्यो हिरोइन हुन्छ नि हिरोइन, उहाँलाई यसो गर्ल्यामा अँगालो हालेर आउनुहुन्छ। उहाँलाई हामी यस कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ यहाँलाई। त हाम्रो दर्शकहरूले चिनिसक्नुभयो होला, त हामी त बहुत खुसी भइहालेछ।
Thank you so much.
हेर्नुहोस् त हामी गाउँमा जब बस्थ्यो त गाउँमा हामी उहाँलाई देखेको थियो, ठुल्ठुलो बडो पर्दामा आउनुहुन्थ्यो उहाँ। उहाँको गीत छ एउटा प्रेम गीत, उहाँ भन्नुभएको थियो त हामी यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्। त उहाँ हुनुहुन्छ प्रदीप खड्का। त उहाँ आउनुभएको थियो पहिला प्रेम गीत नामक बहुत सुपरहिट चलचित्रबाट। त्यो हामी चलचित्र 17 बार हेरेको थियो। त हाम्रो बाबु भन्नुभएको थियो, ए जग्गुलाल बहुत चलचित्र हेरिहाल्छ। प्रदीप दाजु आराम हुनुहुन्छ?
हजुर हजुर, सब आराम।
हामी यति खुसी लागिरहेछ आज हजुरलाई यहाँ भेट्न पाउँदा।
हजुर।
हामी त के लागिरहेछ, हामी सबैको जय होस् जस्तो लागिरहेछ। हेर्नुहोस्,
होइन, मलाई पनि तपाईँलाई एकदम खुसी लागिरहेछ तपाईँसँग कुरा गरेको हेर्दाखेरि।
गरिब माईको यो कृपा छ हजुर, हामी हजुर जस्तो मान्छेसँग भेट भइरहेछ। अब अलिकति हाम्रो जो दर्शक हुनुहुन्छ उहाँहरूलाई हजुरको बारेमा अलिकति जान्ने इच्छा हुन्छ, त्यो हजुरको अलिकति सानो परिचय दिनुहोला।
हजुर हजुर हजुर। Hello everyone, it's me Pradeep Khadka, Prem Geet 1 को प्रेम र अब प्रेम गीत 2 मा पनि प्रेम नै भएर आउँदैछु।
यो माया प्रेम भन्ने कुरा जो छ यो हाम्रो जीवनभरि लागु हुने कुरा छ। जो उहाँ मान्छे पनि यति प्रेम गर्ने खालको हुनुहुन्छ त प्रेम बनेर आउनुभएछ। यहाँहरूलाई हामी भन्छौँ प्रेमलाई चाहिँ फेरि मन पराइदिनु पर्छ। त अनि अब हामी कुरा गर्छौँ अलिकति यहाँको चाहिँ ब्याकग्राउन्ड भन्छ नि, अङ्ग्रेजी हामी त्यति जान्दैन, हेर्नुहोस् गाउँमा पढेको मान्छे छ, अलिकति गाह्रो छ।
हजुर।
त्यो ब्याकग्राउन्डको बारेमा भन्नुपर्दा अब कसरी भन्नुहुन्छ यहाँ?
ब्याकग्राउन्डको कुरा गर्नुपर्दा अब मेरो फ्यामिलीमा चाहिँ प्रायः पढाइलाई मात्र फोकस गर्ने होइन। अब बहिनी पनि अहिले पढिरहेको छ, बहिनी छ, म छु, अब हामी बाबा मम्मी चारजना छौँ। अनि अब त्यही हो, एउटा नर्मल नेपाली फ्यामिली छ, सानो फ्यामिली छ, त्यति नै हो फ्यामिली।
त हामी यति खुसी भएछ आज त्यो पढेको मान्छे फिल्म लाइनमा आउनुभएछ। अब यो भनेको बहुत खुसीको कुरा छ। हेर्नुहोस् हामी त दिलदेखि खुस भइहालेछ।
हजुर
हेर्नुहोस् अब यो भन्दै जाँदा अब यहाँ यो जुन फिल्म क्षेत्रमा अब कसरी सुरुवात गर्नुभएछ यहाँले?
हजुर। फिल्ममा मलाई घरबाट पहिला त त्यति सपोर्ट गर्ने त होइन होइन, तपाईँले भने जस्तो पढाइ पढाइ मात्र, फिल्म त गर्नुहुन्न अथवा फिल्मको कुरा गऱ्यो भनेदेखि त्यति सपोर्ट नगर्ने खालको कुरा गर्ने होइन। त्यही पनि अब मलाई चाहिँ एकदम भित्रैबाट मनदेखि नै फिल्म भने पछाडि, मिडिया भने पछाडि जुन एउटा आइडेन्टिटी पाइन्छ नि होइन, प्रदीप भनेर चिनिन्छ, त्यो चिनाउने एकदम ठुलो रहर। अनि त्यसपछि तर फेरि उपाय केही थिएन। अब म मेरो फ्यामिली, मेरो अहिलेसम्म फ्यामिली सर्कलमा कोही पनि एकजना मिडियामा भन्ने हुनुहुन्न होइन। अनि त्यसपछि मैले आफ्नै तरिकाबाट गर्दै गएँ। अब इन्ट्रेस्ट चाहिँ कतिसम्म भने सानो अब 3-4 वर्षको हुँदा पनि यो टिभीभित्र कसरी छिर्ने रे भनेर सोध्थेँ अरे घरमा होइन। अनि अहिले त त्यस्तो छैन, अब अहिले त फिल्ममा सपोर्टै छ होइन, तर अलि अगाडिसम्मको कुरा पनि। अनि त्यसपछि म 7-8 पढ्थेँ त्यतिखेर एउटा भुराभुरीको हल्ला खल्ला भन्ने प्रोग्राम आउँथ्यो नेपाल वानमा। त्यो चाहिँ प्र्याङ्क क्या, त्यो मान्छेहरूलाई मूर्ख बनाउँछ नि, बक्रा बनाउने, त्यस्तो खालको प्रोग्राम थियो। अनि स्कुलभरिमा सबभन्दा फटा म। अनि त्यसपछि मलाई लिएर जानुभएको थियो हाम्रो स्कुलबाट छानेर। अनि मैले लगभग 1 वर्ष जति मान्छेहरूलाई मूर्ख बनाउने काम गरेँ। कहिले कहिले उनीहरूको पैसा लिएर भाग्ने, कहिले कहिले हातमा ब्यान्डेज गरेर खुट्टा सुट्टा यो मेरो लेस बाँधिदिनु भन्ने के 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 गरेँ। अनि त्यहाँबाट फर्स्ट टाइम मैले टिभीमा चान्स पाएको भनेको त्यतिखेर चकचके भन्ने प्रोग्राम आउँथ्यो है। अनि त्यो प्रोग्रामले गर्दाखेरि टोलमा अलिअलि चिनिने भएपछि एकदम रमाइलो लाग्यो होइन। अब त्यो मान्छेले चिन्दाखेरि के हुँदो रहेछ भन्ने फिल भयो। अनि जब एसएलसी 9-10 मा पुगेपछि म हस्टेल बसेँ। अनि यो प्रोग्रामहरू छुट्यो। अनि 10, 11, 12मा मैले के पनि गर्न पाइनँ। त्यसपछि जब 12 पछाडि अब फेरि मलाई चाहिँ फेरि टिभीमा जान पाएँ हुन्थ्यो, टिभीमा जान पाएँ हुन्थ्यो भन्ने क्रममा अनि त्यस्तै त्यस्तै गर्दा गर्दै यता टिभीबाट हुँदै फिल्ममा आइपुगेँ।
चकचक गर्दै हिँडेको मान्छे, अब सानोमा अरूलाई मूर्ख बनाएछ, त हामी पनि कति बार बक्रा भइहालेछ हेर्नुहोस्।
हो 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 है,
यस्तो भएर आएको मान्छे अब हामी यो फिल्म क्षेत्रमा आउनुभएछ, त्यसकारण पनि हुनसक्छ उहाँले धेरै मान्छेको मन जित्नुभएछ अब पहिले पनि।
हजुर हजुर हजुर
अब कुरा गर्दै जाने क्रममा अब के भनिन्छ यो फिल्मबाट अब कति कलाकारको रूपमा भन्नुपर्दा भनिन्छ नि, हाम्रो बाबु भन्नुहुन्छ ए बाबा ए पढेलेखा गर, एउटा काम गर, नोकरी ढुन्ड, पछि त्यसले चाहिँ खानु दिन्छ बस्नु दिन्छ भन्छ।
हजुर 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 हो हजुर हो
यहाँ भन्नुहुन्छ यो फिल्ममा आउनुभएछ। अब एक फिल्म खेलेर फिल्ममा चाहिँ एक कलाकारको रूपमा बाँच्नु पर्दा के लाग्छ यहाँलाई?
हजुर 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 हजुर।
त्यो चाहिँ हामी गर्न सक्छु, जीवन चाहिँ चल्छ जस्तो लाग्छ?
तपाईँको संसारभरिमै होइन सबभन्दा बढी रेभेन्यू जेनेरेट गर्ने प्रोफेसनको कुरा गर्ने भने पहिला सुरु फार्मास्युटिकल्स, त्यसपछि अटोमोबाइल, त्यसपछिबाट आउने मिडिया नै हो हेर्नु है। फिल्ममा जति पैसा छ, मिडियामा जति पैसा छ, सायद अरू प्रोफेसन टप 3 टप 5मा आउने प्रोफेसनमध्ये मिडिया पनि हो होइन। अनि अब त्यही भएर यहाँ खान बस्ने नहुने गाह्रो त्यस्तो त छैन, रहर पुरा गर्न मात्र आउने पनि होइन। तपाईँले भने जस्तो फिल्म खेल्ने भन्छन् होइन, तर फिल्ममा खेल्न आउने भन्दा नि फिल्ममा काम गर्न आउने मान्छेहरू भयो भनेदेखि चाहिँ उनीहरूलाई सजिलो हुन्छ। मेरो प्रोफेसन अन्त छ, म यसमा चाहिँ रमाइलो गर्न आउँछु भन्यो भने छुट्टै कुरा भयो, तर म यसैमा करियर खोज्छु भन्यो भनेदेखि चाहिँ यसमा छ होइन। धेरै हाम्रो कलाकारहरू हाम्रो नेपालको मात्रै, नेपालमा पनि एकदमै राम्रो फाइनेन्सियल्ली एकदम राम्रो पनि छ होइन। अब दुःख त जुनसुकै फिल्डमा पनि हुन्छ। तपाईँको मास्टर्स गरिसकेकोहरू पनि अहिले म्यादी प्रहरीमा जानु परिरहेछ नि त होइन, त्यो पढाइसँगको रिलेटेडै छैन त्यो चिजहरू। त्यस्तै फिल्ममा होइन। अनि अब भनेको त्यही हो, पैसा नभएको होइन। अनि अर्को तपाईँले भने जस्तो फिल्ममा अथवा मिडियामा आउने भनेको चाहिँ पैसा कमाउनु भन्दा पनि मेरो विचारमा आइडेन्टिटी, नामको लागि होला। त्यो नाम कमाउने सोच आउने चाहिँ कुन बेला हो भने जब तपाईँलाई बेसिक निड्स फुलफिल भइसक्छ नि, तपाईँलाई घाँस बाँस कपासको समस्या हुन्न, अब म नाम कमाउँछु, म आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि काम गर्छु भन्ने हुन्छ नि। त्यस पछाडि बल्ल मान्छेहरू मिडियामा आउँछन् होला जस्तो लाग्छ फर्स्ट अफ अल त होइन। अब मलाई पनि त्यही, मेरो कुनै बर्डन छैन, मेरो पढाइ सकियो, मेरो बिहे भएको छैन, मलाई मेरो आमा बुवाहरू आफ्नै सस्टेन हुनुहुन्छ। अब मलाई नाम कमाऊ, सोसाइटीले चिनोस्, देशले चिनोस् होइन, केही राम्रो काम गरौँ भन्ने सोचले आएको हो। त्यही भएर यतिखेर चाहिँ पैसा त्यति म्याटर नगर्ला, पैसा नभएको पनि होइन, तर म्याटर पनि गर्दैन क्या
बाफ रे बाफ, बहुत खुस भएछ हेर्नुहोस्।
है।
त हामी के भन्थ्यो, हामी के सोच्थ्यौँ गाउँमा जब हामी बस्थ्यो, त हाम्रो मधेसमा यस्तो कुराहरू हुन्छ हेर्नुहोस्।
हजुर हजुर
त दादा बक्लोल कुरा गर्नुहुन्छ उहाँ भन्नुहुन्छ ए बाबु यो फिल्म नखेला, फिल्मले चाहिँ यो खानु दिँदैन, बस्नु दिँदैन, यस्तो यस्तो भन्थ्यो।
अँ हजुर हजुर
अब हामी दाजुलाई भेटेर यति खुस भएछ, किनकि यति सेटिस्फाई भन्छ नि त्यो अङ्ग्रेजीमा, सेटिस्फाई हुनुहुन्छ उहाँ, बहुत खुस लागेछ।
हो अँ अँ हजुर एकदम।
अनि हाम्रो त्यो दर्शकहरू जो हुनुहुन्छ बहुत सुन्दर सुन्दर हुनुहुन्छ नि। अब हाम्रो के भनिन्छ महिलाहरू दिदीहरू को को हुनुहुन्छ, अब हाम्रो यति राम्रो ह्यान्डसम मान्छे हुनुहुन्छ यहाँ, एक्टर हुनुहुन्छ, उहाँ भन्नुभएछ उहाँ सेलिब्रेटी पनि हुनुहुन्छ अनि सिङ्गल पनि हुनुहुन्छ भन्नुभएछ हेर्नुहोस्। त हामी त यस्तो लागेछ हेर्नुहोस्, त हामी केटी भएको भए हामी उहाँसँग बिहा गर्थ्यौँ। त्यो भएर यहाँहरू पनि को हुनुहुन्छ इन्ट्रेस्टेड, अब उहाँहरूले फलो गर्नुपर्छ जस्तो हामीलाई लाग्छ हेर्नुहोस्। सही भनेन हामी?
हजुर हजुर। अब यस्तो छ, अलि अगाडिसम्म चाहिँ मेरो घरमा चाहिँ अब केटी भनेपछि गर्लफ्रेन्ड भनेपछि एकदम स्ट्रिक्ट होइन। अब कोही अब पहिला मोबाइल थिएन नि त, ल्यान्डलाइनमा फोन आयो भनेदेखि तनाव हुन्थ्यो घरमा, अब केटीको फोन आयो घरमा भनेर होइन। अब त्यतिखेर चाहिँ अनि म बिहे त कहिल्यै गर्दिनँ अथवा अनि अझै मलाई बिहे गर्नै मन नलाग्ने कारण चाहिँ के थियो भने मलाई एकदम स्ट्रिक्ट घरमा होइन, यो गर्न पनि नपाउने, त्यो गर्न नपाउने, त्यहाँ जान नपाउने, एक दिन राति साथीकोमा बस्न पनि नपाउने, ए बच्चालाई यस्तो टर्चर दिने, म त बिहे नै पनि गर्दिनँ, बच्चा पनि पाउँदिनँ, किनभने बच्चाले त गाली गर्छ आमा बाउलाई जस्तो लाग्थ्यो क्या होइन। अनि अब अहिले त त्यो माइन्डसेट छैन होइन, अब बिहे गर्ने पनि सोच छैन, ढिलो चाँडो त गरिन्छ अब अलि पछाडि।
त उहाँ भन्नुभएछ यो कन्क्लुजन भन्छ नि, सारांशमा बुझ्नुपर्छ। उहाँ भन्नुभएछ सेहनाइ बजाउनु त पर्छ, त्यो भएर सेहनाइ बजाउनुको लागि जो यहाँ हुनुहुन्छ उहाँहरू पनि अलिकति उहाँहरू चाहिँ फलोअप गर्नुपर्छ। यति राम्रो मान्छे हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, कसरी चाहिँ यो फिल्म लाइनमा आउनुभएछ, सुरुवात कसरी गर्नुभएछ भनेर हामी यही प्रश्न भन्छौँ यहाँलाई।
हजुर। मैले अघि पनि कुरा त्यहीँ सकाएको थिएँ होइन, 12 पछाडि अनि म फेरि इन्ट्रेस्ट भएर आएँ भनेको थिएँ नि।
12 पछाडि के भयो भने मलाई फेरि त्यो अब फिल्मतिर, मिडियातिर, मलाई फिल्मसँग चाहिँ त्यतिखेर थाहा थिएन क्या। मलाई चाहिँ एङ्कर बन्न पाए हुन्थ्यो प्रोग्रामको, टिभीमा देखिन पाए हुन्थ्यो भन्ने थियो। अनि म एउटा पहिला म 7 8 त्यो जुन प्रोग्राम चलाउँथेँ, उहाँ एकजना मेरो चिनजानको हुनुहुन्थ्यो, उहाँलाई गएर भेटेँ, म एङ्कर बन्न पाइन्छ कि भनेर। अनि उहाँले एउटा अडिसन जस्तो लिनुभयो, मैले सकिनँ, मलाई आएन होइन। अनि त्यसपछि उहाँले मलाई ठिक छ तिमी सिक्दै गर, अहिलेलाई चाहिँ मार्केटिङ गर्दै गर, यसो स्पोन्सरहरू खोज्दै गर, एड खोज्दै गर भन्नुभयो। म अनि एङ्कर त बनाउनु भने म एक महिना जति त्यहाँ एडहरू खोजी, एडकै कामहरू गरिरहेको थिएँ होइन, मार्केटिङको काम गरिरहेको थिएँ। सँगै मेरो यता ब्याचलर्स पनि भइरहेको थियो, बिबिए गरिरहेको थिएँ। अनि म बिहान बिहान कलेज जान्थेँ, दिउँसो चाहिँ त्यहाँ जान्थेँ म। अनि त्यस पछाडि त्यहाँ मैले एकजना एडिटर चिनेँ, उहाँले चाहिँ मलाई के गर्नुभयो भने यो सानो प्रोग्राम होइन, तिमी नेपाल टिभीको खोजी प्रतिभा भन्ने प्रोग्राम छ, तिमी स्मार्ट रहेछौ, त्यसमा गएर त्यहाँ अलिक लार्ज उसको छ भन्नुभयो। म त्यहाँ पनि एङ्कर बन्न पाइन्छ कि भन्ने हिसाबले त्यहाँ गएँ। त्यहाँ पनि मैले चाहिँ एज अ प्रोग्राम म्यानेजर काम गरेँ, मार्केटिङ चाहिँ होइन, त्यो प्रोग्रामको म्यानेजमेन्टको हिसाबमा काम गरेँ है। अनि त्यतिखेर वाइवाई क्विज र खोजी प्रतिभा भन्ने दुईवटा प्रोग्रामको एज अ प्रोग्राम म्यानेजर काम गरेँ एक वर्ष जति। अनि त्यो सकाएर अनि त्यस पछाडि मलाई त्यो फेजमा चाहिँ एङ्करभन्दा पनि राम्रो चाहिँ म्युजिक भिडियोको मोडल हुँदो रहेछ जस्तो लाग्यो क्या होइन। अब म्युजिक भिडियोको मोडल बन्न पायो भने चाहिँ सबले मन पराउँदो रहेछ, एङ्करलाई त खासै गर्दैन रहेछ जस्तो फिल हुन थाल्यो। अनि ल ठिक छ, म अब म्युजिक भिडियोको मोडलिङ गर्छु भनेर दुईवटा भिडियो खेलेँ। अनि त्यो दुईवटा भिडियो गर्दाखेरि पनि त्यति सेटिस्फ्याक्सन भएन क्या जति हुनुपर्ने। तर त्यो क्रममा चाहिँ के रियलाइज भयो भने ए म्युजिक भिडियोको मोडलभन्दा त फिल्मको हिरो चाहिँ ठुलो हुँदो रहेछ, फिल्मको हिरोलाई धेरैले माया गर्दो रहेछ भन्ने जस्तो लागेर अनि त्यहाँबाट म फिल्मतिर लागेँ। त्यस्तै भयो। अनि अब फिल्म गर्ने क्रममा ठुलो मान्छे भन्ने फिल्म बनाएँ, स्केप भन्ने बनाएँ, दुइटै चलेन होइन। अनि हलमा त चल्यो तर हिट भएन, मलाई कसैले पनि नचिने पछाडि अनि आफूले आफूलाई हलमा हेरिहालेँ, एउटा सन्तुष्टि त्यहीँबाट महसुस गरेर अनि म बाहिर जान खोजिरहेको थिएँ, त्यस्तै हो। अनि त्यही क्रममा अब फेरि यता प्रेमगीतमा जोडियो।
बहुत राम्रो सन्देश पनि हुन्छ यो। त हामी के भन्छ हेर्नुहोस्, त हामी जस्तो बक्लोल धेरै अहिले चाहिँ बाहिर जान लाग्नुभएछ हेर्नुहोस्। त अब बाहिर जानुहुने बक्लोलहरू जो हुनुहुन्छ त उहाँहरूले उहाँको कुरा चाहिँ अलिकति ध्यान दिएर सुन्नुपर्छ जस्तो हामीलाई लाग्छ। किनभनेदेखि त हामीलाई त यो ठगले ठगेर हेर्नुहोस् अब यस्तो हालत बनाइहालेछ।
है।
त आज आएर हामी यस्तो दाजुसँग भेट हुँदा यो बहुत खुस लागेछ।
हजुर।
त्यसमाथि पनि दाजुको यो इन्सपिरेसन भन्छ नि, यो यस्ता कुराहरूले गर्दा हामी बहुत खुस भएछ हेर्नुहोस्। अब
कतिवटा चिजहरू चाहिँ जस्तै लकले पनि हुँदो रहेछ। म चाहिँ अब बाहिर जानु अगाडि मैले यहाँ सक्दो मैले आफ्नो मेहनत गरेँ होइन, त्यसको रिजल्ट नआए पछाडि अब चाहिँ फ्यामिलीबाट प्रेसर हुन्छ नि, सब छिमेकीको आफन्तको छोराछोरी अस्ट्रेलिया गइसक्यो, अमेरिका गइसक्यो, आइफोन पठाइसक्यो, ऊ कतिले त घुम्नै बोलाइसक्यो होइन, अब त चाहिँ यहीँ घुमेरै बस्ने भइस्, फिल्म खेल फिल्म फिल्म भनेरै बिग्रिने भइस् यताउता भनेर एकदम गाली गर्ने। अनि मैले पनि सोचेँ अब पैसा पनि घरको धेरै सिद्धाइदिइसकेको थिएँ मैले फिल्मको चक्करमा होइन। अनि ल ठिक छ म बाहिरै जान्छु भनेको ठ्याक्कै भुइँचालो आयो, तपाईँलाई थाहा छ नि वैशाखमा। अनि मेरो त्यो भुइँचालो आएपछि ब्याङ्कले पुरै त्यो फाइनेन्सियल प्रोसेसिङहरू रोकिदिएको थियो। अनि त्यो प्रोसेसिङ रोके पछाडि अब म अड्किएँ, अनि बाहिर जान पनि पाइएन। त्यही बेलामा चाहिँ प्रेमगीत भन्ने फिल्मले अडिसन भनेर निकाले। अनि मैले चाहिँ जिस्केर अब सेलेक्ट त हुने होइन र पनि भनेर फोटो पठाइदिएको थिएँ, उहाँहरूले बोलाउनु भयो। अनि त्यसपछि अरूमा र तिमीमा एउटै मात्र डिफ्रेन्स छ, त्यो भनेको तिमी अलिकति एक्सपिरियन्स छौ भन्ने हिसाबले उहाँहरूले लिनुभयो। लकिली प्रेमगीत चल्यो पनि। त्यही हो, तपाईँले भने जस्तो सबै चिजको टाइम आउँछ होइन। अब बाहिर जानु पनि नराम्रो होइन, तर सकेसम्म नेपालमै केही गरौँ। अनि भएन भनेदेखिको रूपमा बाहिर पनि एउटा अपर्च्युनिटी, जस्तै मानौँ तपाईँ तराईबाट काठमाडौँ सबैजना आउँछन् किन भन्दा अपर्च्युनिटीको खोजीमा हो। त्यस्तै काठमाडौँको मान्छेहरू अमेरिका जान्छ, अस्ट्रेलिया जान्छ अपर्च्युनिटीको खोजीमा, त्यो नराम्रो चाहिँ होइन। त्यही हो, माइग्रेसन एउटा नियम नै हो नि संसारभरिको, त्यही हो।
बहुत बहुत दिलको बात गर्नुभएछ आज, बहुत खुस लागेछ हेर्नुहोस्।
हजुर।
त हामी हाम्रो देश जो नेपाल छ यस्तो भइसक्यो यस्तो भइसक्यो, त हाम्रो मधेसको त्यो बक्लोलहरू हुनुहुन्छ, उहाँहरू भन्नुहुन्छ ए हामी साउदी जाने, कतार जाने, कता जाने, बहुत हतार गर्नुहुन्छ हेर्नुहोस्। यस्तो कुरा गर्नु हुँदैन। उहाँ जो यो मोटिभेट, उहाँले जो मोटिभेट गर्नुभएछ हामीलाई त्यो बहुत खुस लागेछ हेर्नुहोस्। अब यहाँ त सेटिस्फाई भइहाल्नु भएछ।
हजुर।
जो नयाँ आउने जो हुनुहुन्छ, नयाँ आउने जो पिँढी भनिन्छ हामी यस क्षेत्रलाई एकदमै माया गर्ने जो हामी जस्तो हुनुहुन्छ हेर्नुहोस्।
हजुर। हजुर। हजुर।
हामी 17 बार हेरेछ उहाँको फिल्म, यस्तो मान्छे हुनुहुन्छ जो उहाँ आउन चाहनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ यहाँ?
हजुर। हो। यस्तो छ, अब फिल्ममा मात्रै होइन, जुनै पनि फिल्डमा जानलाई गाह्रो छ होइन। तपाईँको पसल थापेरै बस्छु भन्न पनि लगानी चाहिन्छ, मेहनत चाहिन्छ, सक्सेस हुनलाई गाह्रो छ। सबैजना सबै भाटभटेनी त बनाएको छैन नि त होइन। त्यही भएको भएर जुनसुकै फिल्डमा पनि गाह्रो छ, चाहे तपाईँ कर्पोरेट भन्नुहोस्, कुनै पनि अब कर्पोरेट हाउस अथवा सरकारी जागिर अथवा यस्तो मिडिया, जुनसुकै फिल्डमा पनि गाह्रो छ नि त होइन। मेहनत चाहिँ गर्नुपर्छ। अनि एउटा कुरा के भने तपाईँलाई नमिठो लाग्ने, जस्तै मलाई नमिठो लाग्ने चाहिँ बन्दाकोपी मुला पकाएको मन पर्दैन क्या, त्यो खाऊ भन्यो भने खान पनि गाह्रो हुन्छ क्या होइन। तर इन्ट्रेस्ट लागेको चिज भयो भनेदेखि चाहिँ तपाईँको जति मेहनत गरे पनि गाह्रो लाग्दैन। त्यही भएर पहिला सुरु तपाईँको प्यासन के हो, तपाईँको इन्ट्रेस्ट के हो, साँच्चीकै तपाईँलाई मिडिया, साँच्चीकै फिल्म तपाईँको प्यासन हो भनेदेखि स्ट्रगल मेहनत गर्दाखेरि तपाईँलाई दुःख लाग्दैन, गर्नु पनि हुन्छ होइन। अनि सक्सेस पनि अल्टिमेटली पाउनुहुन्छ क्या होइन। मलाई चाहिँ त्यो लाग्छ। त्यही भएर कसैले मोटिभेट गर्ने वा नगर्ने भन्दा पनि तपाईँको इन्ट्रेस्ट के हो त्यो बुझ्नुहोस्। अनि फिल्म नै तपाईँको, मिडिया तपाईँको प्यासन हो भनेदेखि सुनर लेटर तपाईँ सक्सेस भइहाल्नुहुन्छ। त्यही हो है।
बहुत मिठो बात गर्नुभएछ हेर्नुहोस्,
अब तपाईँले पनि सुरु गर्दा हुन्छ, तपाईँलाई पनि इन्ट्रेस्ट छ भने एज भन्ने चिजै हुँदैन। जस्तै अब मैले फेसबुकमा पढाएको थिएँ क्या, बाराक ओबामा 55 वर्षमा रिटायर भयो भने ट्रम्प अहिले 70मा सुरु गर्दैछ नि त होइन। त्यही भएर सुरु गर्नलाई कहिले पनि लेट हुँदैन क्या। तपाईँ पनि अब आजबाट यदि मिडियामा इन्ट्रेस्ट छ भने लाग्नुहोस्, विदेश जाने चक्कर छाडिदिनुहोस्, यहीँ छ राम्रो होइन। त्यही हो, सबैजनालाई त्यही हो एउटा मेरो तर्फबाट भन्नुपर्ने कुराहरू त्यो बाहिर जाने विषयमा।
त बहुत दिल खुस भएछ हेर्नुहोस्, हामीलाई पनि भन्नुभएछ।
हजुर।
हामी सुनेको थियो हजुर के भन्छ त्यो सिक्किममा मणिपाल के भन्छ, त्यहाँबाट के पढ्नु भयो भने चाहिँ हामी बग्लो ज्यादा कुरा जान्दैन।
हजुर हजुर। यस्तो छ, अब मेरो चाहिँ एमबिएमा मार्केटिङ सकिएको भर्खर होइन, सिक्किम मणिपाल युनिभर्सिटीमा अफिलिएटेड कलेज थियो। त्यही हो, पढाइ मेरो पढाइ सँगसँगै यता मिडियामा त मैले अघि पनि भने म मर्निङ कलेज जान्थेँ, डेमा चाहिँ आफूले के गर्न सक्छु त्यो गरिरहेको थिएँ। त्यही क्रममा एक वर्ष अगाडि सकिएको, ग्रेजुएसन मात्र भर्खरै भएको।
भनेपछि त्यो जो टोपी लाउनुहुन्छ त्यो चाहिँ भर्खर भर्खर लाउनु भएछ।
हजुर हजुर, त्यो भर्खरै भयो हजुर।
अब के भन्छ हेर्नुहोस्, हामी त ज्यादा पढ्नु गएन हेर्नु, त्यो पढ्दा फेरि भनिन्छ नि त्यो बहुत बहुत त्यो सुन्दरीहरू हुनुहुन्छ, त्यो चाहिँ के भन्छ क्लासमेट भन्छ, क्लासमेटहरू हुनुहुन्थ्यो।
ए हजुर। हजुर
यहाँहरूको चाहिँ के भयो त्यस्तो, त्यो यति ह्यान्डसम मान्छेको कति गर्लफ्रेन्डहरू हुनुहुन्थ्यो, के भन्नु मिल्छ अलिकति?
हजुर। मिल्छ, अब भयो। 9, 10 पढ्दादेखि 11, 12मा पनि भयो। त्यस पछाडिबाट ब्याचलर्समा आए पछाडि चाहिँ पहिला पहिला भयो, तर जब म एकदम इन्गेज हुन थालेँ फिल्ममा त्यसपछि चाहिँ त्यतातिर अब एजले पनि त्यतातिर मन गएन होला सायद होइन। पहिला पहिला चाहिँ रमाइलो लाग्थ्यो, अब कोहीप्रति अलिकति इन्फ्ल्याचुएट भइन्थ्यो भने जब फिल्ममा एकदम इन्गेज हुन थालेँ त्यस पछाडि चाहिँ कोही पनि भएन। अब अहिले आएर अब अहिले त एज अ फिल्मको एक्टरको रूपमा धेरैजनाहरूले अप्रोच गर्नुहुन्छ, मनपर्छ भन्नुहुन्छ, त्यो विषयमा चाहिँ एकदम खुसी लाग्छ। त्यसमा त मैले मलाई पनि मनपर्छ भन्न आवश्यक भएन, मैले त धन्यवाद भन्छु होइन, त्यस्तै छ।
हामी के भन्दै थियो अघि त हाम्रो प्रदीप दाजुले त प्रेम खालि प्रेम भन्न आउँछ हेर्नुहोस्, किनकि उहाँले यति प्रेम दिनुभएछ हामीलाई, त हामीले पनि प्रेम दिएछ उहाँलाई। त प्रेमकै कारणले प्रेम गीत यति हिट भएछ, हामी त हिट भन्दैन सुपर हिट भयो भन्छु, किनकि त हामी 17 बार हेरेको थियो, त हाम्रो बग्लो साथीहरू हुनुहुन्छ, उहाँ यति बार हेर्नुभएछ, यति बार हेर्नुभएछ, एकजना हाम्रो बग्लो त 51 बार हेर्नुभएछ हेर्नुहोस्, यति राम्रो लाग्यो भन्नुहुन्छ।
ए हजुर।
त हामी सुनेछ प्रेम गीतको दोस्रो भाग आउँदैछ भन्नुहुन्छ।
हजुर हजुर। यस्तो छ, अब प्रेमगीत 1 पछाडि सबैजनाले एकदम माया गर्नुभयो अनि हामीलाई पनि लाग्यो कि यो जर्नीलाई कन्टिन्यू गर्नुपर्छ होइन, प्रेमगीत 2 बनाउनुपर्छ जस्तो लाग्यो। अनि त्यही भएर साउन 13मा प्रेमगीत 2 लिएर आउँदैछौँ। प्रेमगीत 1 भन्दा 3 टाइम्स बेटर छ, प्रेमगीत 2 भए पनि 1 भन्दा 3 टाइम्स बेटर बनाएको छौँ होइन। त्यतिको ग्रान्जर छ, त्यतिको इन्टेन्स एउटा लभ स्टोरी छ होइन। सम्पूर्ण अडियन्सहरूलाई प्रेमगीत 1लाई जसरी माया गरिदिनु भएको थियो 2लाई पनि त्यतिकै माया गरिदिनुहोस् होइन। अब त्यही हो, मेरो लागि अहिलेको बेलामा प्रेमगीतको सक्सेसले एकदम म्याटर गर्छ र त्यसलाई सक्सेस बनाउन चाहिँ तपाईँहरूको हातमा छ। तपाईँ पनि जानु पऱ्यो 51 बार हेर्ने साथीलाई लिएर।
अङ्ग्रेजीमा भन्छ नि डेफिनेटली के भन्छ, त्यो हामी डेफिनेटली टिकट लिएर गइन्छ हेर्नुहोस्।
हजुर।
त हामी 17 बार हेऱ्यो त्यो प्रेम गीत, यो हामी दोबर हेर्छु हेर्नुहोस्, 34 बार हेर्छु। त हामी पनि के भन्छौँ, जो प्रेम गीत उहाँ भन्नुभएछ प्रेम गीत 2 कहिले भन्नुभएछ, साउन 13 भन्नुभएछ। ए बग्ला सुनिहाल्नु न, श्रावण 13देखि हलहरूमा रिलिज हुँदैछ प्रेम गीत 2। त हामी जस्तो अस्ति जसरी हामी गएको थियो त्यो यसरी फेरि जानुपर्छ सबैले लिएर प्रेम गीत 2 हेर्न। त हाम्रो प्रेम दाजु आउनुभएछ, उहाँ यति व्यस्त हुनुहुन्छ किनकि अब यस्तो सुपरहिट फिल्म लिएर आउनुभएछ। अब यसको लागि पनि उहाँको बहुत तयारी थियो। यस्तो व्यस्तताको बावजुद पनि त उहाँले हामीलाई बहुत ठुलो समय दिनुभएछ। यसको लागि हामी हृदयदेखि नै प्रणाम गर्छौँ यहाँलाई अनि धन्यवाद भन्न चाहन्छु।
त हाम्रो दर्शक जो हुनुहुन्छ उहाँलाई यहाँको मनमा के लागेको छ, कार्यक्रम जय होसको बारेमा के भन्नु छ, आफ्नो फिल्मको बारेमा, आफ्नो बारेमा थोरै अलिकति भनिदिनुहुन्छ कि?
हजुर। अघि पनि मैले भनिहालेँ, अब प्रेमगीत टूलाई तपाईँहरूले कतिको माया गरिदिनुहुन्छ त्यो अनुसारले हाम्रो फ्युचर कोर्स डिटरमाइन गर्छ। प्रेमगीतलाई यति माया गरिदिनुहोस् कि हामी 3, 4 बनाउन सकौँ होइन। त्यो सबै चिज तपाईँहरूबाट एक्सपेक्ट गर्छु। साउन 13 मा लाग्दैछ। अनि त्योभन्दा बाहेक तपाईँलाई अब विदेश जाँदाखेरि ठगेर यत्रो तनावमा हुनुहुन्छ, त्यसको बावजुद पनि अब मसँग यसरी बसेर कुरा गर्नुभयो, त्यसलाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद। प्रोग्राम यो जय होस् चलाइराख्नु भएको छ। अब त्यही तपाईँलाई यसको सक्सेसको पनि शुभकामना दिन चाहन्छु।
बहुत दिल खुस भएछ हेर्नुहोस्, आज हामी यति खुस भएछ, त्यो दलालले हाम्रो पैसा खाएर गएको थियो नि, त्यो त हामी भुलिसकेको थियो हेर्नु। अब हामी देश विदेश भन्दैन, हामी देशमै बस्छौँ हेर्नुहोस्, देशमै बसेर अब हामी अर्को हप्ता यस्तै उहाँ जस्तै जो हुनुहुन्छ हाम्रो अन्य सेलिब्रेटीहरू हुनुहुन्छ त उहाँसँग गरेको कुराकानी यहाँ प्रस्तुत गर्छु। अहिले भने हामी भन्न चाहन्छु जय होस्, यहाँहरूको समय बहुत शुभ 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 बितोस्, जय होस्।